कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र कार्य अधिकारमा सहमतिमा जुट्ने बताउनुभएको छ। गृह जिल्ला पर्वतमा आएका मन्त्री गिरीले नेपाल पत्रकार महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा कार्यादेशसहित समिति सीमित बनाउनु पर्ने प्रमुख प्रतिपक्षी दलको अडानका कारण समिति गठनमा विलम्ब भएको बताउँदै सत्ता र प्रतिपक्ष लचिलो भएर टुङ्गोमा पुग्नुपर्ने बताउनुभयो। उहाँले संसद बैठक अघि नै सहमति हुने र संसदका काम कारबाही सञ्चालन हुने बताउनुभयो। बचतकर्ताको हिनामिना भएको रकम फिर्ता गर्ने प्रावधानसहित सहमति गर्नुपर्नेमा सत्ता पक्ष सकारात्मक रहेको उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्रीको नाममा उल्लेख गर्नुपर्ने प्रतिपक्षी दल आफ्ना अडानबाट पछि हटिसकेको भन्दै मन्त्री गिरीले अपचलन गर्ने कम्पनी वा सहकारीको नाम भने लेख्न सकिने बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री दोषी हो वा होइन भन्ने कुरा छानबिनपछि मात्र पुष्टि हुने भएकोले कुनै व्यक्तिको नाम तोकेर जाँदा गलत नजिर स्थापना हुने बताउनुभयो। मन्त्री गिरीका अनुसार संसदबाट नीति तथा कार्यक्रममाथिको छलफल टुङ्ग्याएर पारित गरिने र 15 गते बजेट ल्याइने तयारीमा सरकार जुटेको बताउनुभयो। उहाँले सरकारका संसदलाई छलेर आदेशबाट बजेट ल्याउने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। जेठ 15 गते जसरी पनि आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक बाध्यता छ। यसमा प्रतिपक्षी दलले पनि सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। पृथक प्रसङ्गमा मन्त्री गिरीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चाँडै टुङ्गोमा पुग्ने दावी गर्नुभयो। विधेयकमा सबै राजनीतिक दलका शीर्ष नेता सकारात्मक रहेका तथा उनीहरू सहमतिको नजिक रहेको भन्दै उहाँले विपक्षी दलको अवरोधका कारण संसद सहज ढङ्गले सञ्चालन हुन नहुँदा दर्जनौं विधेयक थन्किएको बताउनुभयो। विधेयक पारित नहुँदा स्थानीय र प्रदेश सरकारलाई काम गर्न कठिन भएको उहाँले औँल्याउनुभयो।